चितवनको नारायणगढ मुगलिन सडक खण्डमा सुक्खा पहिरो खस्दा 5वटा सवारी साधन पुरिए, एकजनाको शव भेटियो, उद्धार कार्य जारी। स्थानीय तह निर्वाचनका लागि मतदाता परिचय पत्र छपाई सुरु, 20 दिनमा छपाईको सम्पूर्ण काम सक्ने निर्वाचन आयोगको तयारी। चीनको सहयोग बिनै उत्तर कोरियासँगको समस्या समाधान गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। र इलाममा जारी my valley gold cup football प्रतियोगितामा आज मनाङ मर्स्याङदी र नेपाल पुलिसबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म हिमविक्रम। समाचार अब विस्तारमा। चितवनको मोलिन नारायणगढ सडक खण्डमा सुक्खा पहिरो खस्दा कम्तीमा 5वटा सवारी साधन पुरिएका छन्। उद्धारका क्रममा प्रहरीले अहिलेसम्म एकजनाको शव निकालेको घटनास्थलमा रहेका चितवन सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। पहिरोमा एउटा ट्याङ्कर, एउटा जीप, दुईवटा मोटरसाइकल र एउटा ट्रक पुरिएको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। स्तर उन्नतिको क्रममा रहेको सो सडक खण्ड गत मंगलबारबाट बिहान 10 बजेदेखि 4 बजेसम्म बन्द हुने भए पनि सो समय अघि नै छुटेका सवारी साधन पहिरोमा पुरिएका हुन्। पहिरो बिहान 10 बजेतिर खसेको बताइएको छ। घटनाबारे थप जानकारी दिन घटनास्थलबाट विमल खतिवड़ा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विमलजी, घटनास्थलको बारेमा जानकारी गराइदिनुहोस्।
हजुर हिन्दी, अहिले भर्खरै यहाँ जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख दीपक थापा सहितको टोली एम्बुलेन्स लिएर यहाँ आउनु भएको छ।
हजुर,
अहिले चाहिँ त्यो एउटा यो पेट्रोल बोक्ने ट्याङ्कर पुरिएको छ, अनि त्यसै अर्को एउटा मिनी ट्रक पुरिएको छ, एउटा ठुलो ट्रक चाहिँ निकालेको छ, केही समय अगाडि निकालेको छ। त्यसपछि त्यहाँ एउटा त्यो ट्रकबाट चाहिँ एउटा शव निकालेको यहाँ देखिएको छ। अहिले गाडी वार पार सबैतिर जाम छ। हिजो राति गैरादेखि पानी परेको कारणले गर्दाखेरि ठाउँ ठाउँमा पहिरो गएको कारणले गाडीहरू गन्तव्यमा जान सकेका छैनन्। म अहिले घटनास्थलमै छु। यहाँ अहिले म गाडीहरू धेरै यत्र तत्र अवस्थामा यात्रुहरू हुनुहुन्छ। सब अब त्यो के कति क्षति भएको छ, मानेको क्षति भएको छ भनेर चाहिँ प्रहरीले यो स्काभेटर प्रयोग गरेर, डोजर प्रयोग गरेर शवहरू निकाल्ने र सवारी साधन हेर्ने प्रयास भइरहेको छ। हिन्दी
पछिल्लो जानकारी अनुसार एकजनाको शव निकालिएको खबर हामीलाई प्राप्त भएको छ। कतिसम्म मानिसहरू हताहती भएको सङ्ख्या हामी यकिन गर्न सक्छौँ?
अब यो ठुलो ढिस्को झरेको कारणले गर्दाखेरि अब दुईटा मोटरसाइकल अनि एउटा दुईटा ट्रक र एउटा यो तेल बोक्ने ट्याङ्कर भन्ने त्यो चाहिँ देख्न सकिन्छ। दुईटा मोटरसाइकल चाहिँ देखिएको छैन, तर प्रत्यक्षदर्शीहरूले भनेअनुसार चाहिँ दुईटा मोटरसाइकल पनि परेको छ भन्ने कुरो बुझिएको छ। त्यो निर्माणाधीन यो नारायणगढ मुगलिन सडक खण्डको यो निर्माण भएकै स्थलमा चाहिँ यो ढिस्को खसेको कारणले गर्दाखेरि अलि अब यो ठ्याक्कै के कति भन्ने कुरो यकिन भइसकेको छैन। हिन्दी म यहाँ यही घटनास्थलमै छु, अहिले थप केही भएमा म जानकारी गराउनेछु। हिन्दी।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन सहकर्मी विमल खतिवड़ा। यतिखेर नारायण मुगलिनगढ सडक खण्डमा पहिरोले पाँचवटा सवारी साधन पुरिएको घटनाबारे हामीलाई जानकारी दिनुहुँदै भरतपुर महानगरपालिका अन्तर्गत 20 नम्बर वडामा पर्ने घुमाउरो स्थानमा पहाडबाट खसेको ढुङ्गा सहितको ढिस्कोले यो घटना भएको हो। प्रहरीले हालसम्म एउटा ट्रकलाई पुरिएको स्थानबाट निकालेको छ। इलाका प्रहरी कार्यालय मुगलिनको टोलीको नेतृत्वमा स्काभेटर प्रयोग गरी पहिरो पन्छ्याउने काम यति बेला भइरहेको छ।
स्थानीय तह निर्वाचनको लागि मतदाता परिचय पत्रको छपाई सुरु भएको छ। निर्वाचन आयोगले स्वीकृत गरेको 1,40,54,482 मतदाताको नामावली अनुसार मतदाता परिचय पत्रको छपाई कार्य सुरु भएको हो। परिचय पत्र छाप्ने जिम्मेवारी पाएको नेपालकै निजी कम्पनी ओमनी समूहले आवश्यक उपकरण आयोग परिसरमा जडान गरेर काम सुरु गरेको हो। निर्वाचन आयोगको कार्यालयमा सुरु परिचय पत्र छपाईका लागि सरकारले आवश्यक सुरक्षा व्यवस्था मिलाएको छ। आयोगले यसपटकको मतदाता परिचय पत्र अत्याधुनिक र सुरक्षित हुने दावी गरेको छ। परिचय पत्रमा डिजिटल कोड प्रयोग गरिने आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभयो। आयोगले यसपटकको मतदाता परिचय पत्रमा स्थानीय तह पुनर्संरचना पछिको ठेगाना उल्लेख गर्ने जनाएको छ। स्थानीय तह पुनर्संरचनापछि नयाँ ठेगाना उल्लेख हुने यो नै नेपालको पहिलो राष्ट्रिय परिचय पत्र हुनेछ। करिब 20 दिनभित्र परिचय पत्र छाप्ने तयारी गरेको आयोगले मतदाता नामावली र परिचय पत्र छपाई वैशाख 10 गतेभित्र सबै जिल्लामा पुर्याइसक्ने लक्ष्य राखेको छ। स्थानीय तह निर्वाचनको लागि आयोगले स्वीकृत गरेको मतदाता नामावली अनुसार मतदाता संख्या पछिल्लो दोस्रो संविधान सभा निर्वाचन भन्दा 19 लाखले बढी छ। तराईका 6 जिल्लाको मतदान केन्द्र टुङ्गो लगाउन बाँकी रहेकाले ती बाहेकका 69 जिल्लाको मतदाता नामावली मतदान केन्द्र अनुसार छापिनेछ। यसपटक गत फागुन 9 गतेसम्म नाम दर्ता भएका मतदाताको नाम सूचीमा समावेश गरिएको आयोगले जनाएको छ।
परिमार्जन सहितको संविधान संशोधनमा दबाब दिन आज काठमाडौँमा शक्ति प्रदर्शन गर्ने संघीय गठबन्धनले जनाएको छ। संविधान संशोधन र स्थानीय निर्वाचनमा सहमति जुटाउने दलहरूका पछिल्ला प्रयास निष्कर्षविहीन भएपछि सरकारलाई दबाब दिने उद्देश्यसहित मधेसी मोर्चासहितको गठबन्धनले काठमाडौँमा शक्ति प्रदर्शन गर्न लागेको हो। रत्नपार्कको शान्ति बाटिकामा दिउँसो 2 बजेपछि सुरु हुने प्रदर्शन रत्नपार्क भद्रकाली हुँदै न्यू रोडमा पुगेर सभामा परिणत हुने राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव केशव झाले जानकारी दिनुभएको छ। सभालाई गठबन्धनमा आबद्ध 25वटै दलका प्रमुख सहित गठबन्धन संयोजक उपेन्द्र यादवले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। संघीय आयोग मार्फत सीमाङ्कनको विषय टुङ्गो लगाउने र बाँकी विषयमा संशोधन गर्दै अघि बढ्ने सरकारको प्रस्तावमा मधेसी मोर्चाले स्थानीय निर्वाचनको मिति सार्न अनुरोध गरेपछि जारी गतिरोध लम्बिने संकेत देखिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित थप 17 जिल्लामा निजी आवास पुनर्निर्माणका लागि आजदेखि अनुदान बापतको पहिलो किस्ता वितरण सुरु गर्दैछ। लाभग्राही सूचीमा समावेश भएकालाई प्राधिकरणले दिने 3 लाख अनुदान मध्ये पहिलो किस्ता बापतको 50,000 रुपैयाँ वितरण गर्न लागेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द राज पोखरेलले आज कास्कीको लुम्लेबाट अनुदान वितरण सुरु गर्न लाग्नु भएको हो। कास्कीका 34 गाविस तथा नगरपालिकामा 2238 घरधुरी मध्ये लुम्लेमा 162 घरधुरी लाभग्राही सूचीमा समावेश छन्। भूकम्प प्रभावित अर्घाखाँची, बागलुङ, भोजपुर, धनकुटा, गुल्मी, कास्की गरी अहिलेसम्म 586 गाविस तथा नगरपालिकाबाट लाभग्राहीको सूची प्राप्त भइसकेको छ। बाँकी 177 गाविस तथा नगरपालिकाको तथ्याङ्क एकीकृत गर्ने कार्य भइरहेको प्राधिकरणले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो चीन भ्रमणबारे राष्ट्रपति विद्यादेवी भण्डारीलाई जानकारी गराउनु भएको छ। भ्रमणबाट फर्किएको 6 दिनपछि आज बिहान शीतल निवास पुगेका प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङ सहित उच्च नेतासँगको भेट लगायतबारे जानकारी गराउनु भएको हो। विदेश भ्रमणबाट फर्किएपछि राष्ट्र प्रमुखलाई भ्रमणबारे जानकारी गराउने परम्परा भएपछि प्रधानमन्त्री दाहाल आज मात्र शीतल निवास पुग्नु भएको हो। बिहान 9:30 बजे भएको भेटमा मुलुकको पछिल्लो राजनैतिक अवस्थाबारे समेत राष्ट्र प्रमुख र कार्यकारी प्रमुख बीच कुराकानी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
एमाले नेता माधव कुमार नेपालले नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईलाई स्वतन्त्र रूपमा निर्वाचन लड्न सुझाव दिनुभएको छ। समयमा बुद्धि नपुर्याएको र ढिलो निर्णय गरेको परिणामको दोष आफैलाई दिएर अघि बढ्न उहाँले भट्टराईसँग अनुरोध गर्नुभयो। पोखरामा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै नेता नेपालले भट्टराईलाई स्वतन्त्र रूपमा निर्वाचन लड्न सुझाव दिनुभएको हो। संसद बाहिरका दललाई स्थानीय तह चुनावका लागि चिन्ह नदिएको भन्दै नयाँ शक्ति लगायत केही पार्टी आन्दोलनमा छन्।
यसैबीच उपप्रधान तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले आफ्नो पार्टीले उठाउँदै आएका एजेन्डालाई ठूला राजनैतिक दलले षड्यन्त्रपूर्वक दबाएको आरोप लगाउनु भएको छ। पर्वतमा आज सञ्चारकर्मीसँग राप्रपा अध्यक्ष समेत रहेका थापाले स्थानीय स्वायत्त शासन प्रणाली मार्फत जनतालाई अधिकार सम्पन्न गराउने एजेन्डा राप्रपाको भएको दावी गर्दै स्थानीय चुनाव मार्फत राप्रपाका एजेन्डालाई जनतामाझ लैजान कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। राप्रपा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डामा स्थिर रहेको बताउँदै उहाँले संविधानको आलोचनात्मक समर्थन रहने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र चितुवा पसेपछि केही समय बन्द भएको विमानस्थल सुचारू भएको छ। आज बिहान करिब 7 बजेतिर धावन मार्गमा चितुवा पसेपछि विमानस्थल करिब 15 मिनट बन्द गरिएको थियो। चितुवा रनवे र ट्याक्सी वेको बीचमा रहेको ड्रेनमा लुकेको एयरपोर्ट प्रहरीले जनाएको छ। ड्रेनको दुवैतिर सुरक्षाकर्मी र सिकारी तैनात गरिएपछि विमानस्थल सुचारू गरिएको हो। अहिले राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण विभागलाई खबर गरिसकेको छ, तर विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले भने सो जनावर के हो भन्ने पुष्टि नभएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले आफूमाथि रहेको उत्तर कोरियाको आणविक खतरा चीनको सहयोग बिना समाधान गर्न सक्ने दावी गरेको छ। चीन विरुद्ध उत्तेजक अभिव्यक्ति दिँदै राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तरको प्रमुख सहयोगी चीनले असहयोग गरे पनि समस्या समाधानका लागि अमेरिका सक्षम रहेको बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले अमेरिका एक्लैले उत्तर कोरियालाई ठिक पार्न सक्ने दावी गरेको बीबीसीले जनाएको छ। चीनका राष्ट्रपति सी जिनपिङको आगामी साता हुने भनिएको अमेरिका भ्रमणअघि ट्रम्पले दिएको अभिव्यक्तिले दुई देशबीचको सम्बन्धमा समस्या उत्पन्न हुन सक्ने विश्लेषण गरिएको छ।
अब खेल प्रसंग। इलाममा जारी माइभ्याली गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा आज लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब र विभागीय टिम पुलिस बीच प्रतिस्पर्धा हुँदैछ। खेल सदरमुकाम स्थित ठूलो टुडी खेलमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। पुलिसले आयोजक क्लबलाई पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको हो भने मनाङले सिधै अन्तिम 8मा प्रवेश पाएको हो। राष्ट्रिय टिमका खेलाडीको आगमनले मनाङ मर्स्याङदी उत्साहित छ भने पछिल्लो समय युवा खेलाडी अनुबन्धन गरेको पुलिस आफ्नै पुरानै साख जोगाउने दाउमा छ। आजको विजेताले फाइनल प्रवेशका लागि आर्मी र भारतको ग्लोबल फुटबल क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 4 लाख र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
स्पेनिस लालिगा फुटबलको उपाधि होडमा रहेका रियल मड्रिड र बार्सिलोनाले सहजित हात पारेका छन्। गैराती भएको खेलमा रियलले अल्भेस र बार्सिलोनाले ग्रानाडालाई पराजित गर्दै उपाधि होडमा रोमाञ्चकता थपेका छन्। शीर्ष स्थानको रियलले अल्भेसलाई 3-0ले पराजित गर्दा करिम बेन्जिमा, इस्को र नाचोले गोल गरेका थिए। लिगमा 10 चरणको खेल बाँकी छँदा दोस्रो स्थानको बार्सिलोना भन्दा खेल कम खेलेको रियलले 2 अङ्कको अग्रता कायमै राखेको छ। यता खेलको अन्तिम 8 मिनट 10 खेलाडीमा सीमित ग्रानाडालाई बार्साले 4-1 गोल अन्तरले पराजित गर्यो। मुख्य स्ट्राइकर मेसी बिनै उत्रिएको बार्साको जितमा लुइस सुआरेज, एल्सासर, इभान राकिटिक र नेमारले गोल गरेका थिए। रियलको 28 खेलबाट 68 अङ्क भएको छ भने बार्साको 66 अङ्क छ। यस्तै अर्को सिजन च्याम्पियन्स लिगमा स्थान बनाउन सङ्घर्षरत आर्सेनल र म्यान्चेस्टर सिटीले प्रिमियर लिग फुटबलमा बराबरी खेल्दै अङ्क बाँडेका छन्। लन्डन क्लब आर्सेनलको घरेलु मैदान इमिरेट स्टेडियममा दुई पटक लिएको अग्रतालाई जोगाउन नसक्दा सिटीले अङ्क बाँड्न बाध्य भएको हो। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। चितवनको नारायणगढ मुगलिन सडक खण्डमा सुक्खा पहिरो खस्दा 5वटा सवारी साधन पुरिए, एकजनाको शव भेटिए, उद्धार कार्य जारी। स्थानीय तह निर्वाचनका लागि मतदाता परिचय पत्र छपाई सुरु, 20 दिनमा छपाईको सम्पूर्ण काम सक्ने निर्वाचन आयोगको तयारी। चीनको सहयोग बिनै उत्तर कोरियासँगको समस्या समाधान गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। र इलाममा जारी माइभ्याली गोल्ड कप फुटबल प्रतियोगितामा आज मनाङ मर्स्याङदी र नेपाल पुलिस बीच प्रतिस्पर्धा हुँदै। हौस् त कान्तिपुर डायरी यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी केसु र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।